हेलो एभ्रिवान गाइस, यो चाहिँ गाईको बाछा है। यो गाई पाल्नेहरूको लागि सूचना। यो गाई चाहिँ पाल्यो पाल्यो, दुध खायो खायो, घिच्यो घिच्यो, गाईको बाछाहरू चाहिँ यसरी जङ्गलमा ल्याएर छोड्ने। यो पदमपुर र नारायण के अरे भोजाडको जङ्गलको बिचमा ल्याएर छोडेको छ गाइज। अब सावधान है गाइज। गाई पाल्यो पाल्यो, गाई पाल्ने दुध बोक्ने चाहिँ यसरी बोकेछ गाइज, हेर्नुहोस्। अनि गाई चाहिँ यसरी गाईको बाछा यसरी छोड्न नपाइने। यदि छोडेको पाएमा गाईको बाछा सँगसँगै दाम्लोले बाँधेर उसलाई जेल कोचाउनुपर्छ। सरकारको पनि ध्यान जाओस् गाइज, यसरी छोड्न नपाइने है। यो चाहिँ पदमपुर र भोजाडको जङ्गलको बिचमा यसरी छोडेको छ। यसरी अल्पत्र पराएर यसरी छोड्ने काम नगर्नुहोस्। अबदेखि सावधान। यो टिकटकर साथी, युट्युबर साथी, अब फेसबुक साथीहरू मार्फत सबैले देख्न सक्नुहुनेछ। यो गाई यसरी फाल्न बाटोमा नछोड्नुहोस्। धेरैचोटि भइसक्यो, एकचोटि दुईचोटि होइन यो गाइज, एउटा मात्रै होइन, यो धेरै नै फालेछ यसरी जङ्गलमा ल्याएर, यो भोजाडको जङ्गलमा ल्याएर। यसलाई चाहिँ कडाभन्दा कडा कानुनको सजायमा दायरामा पर्नुपर्छ यो मान्छेलाई। बिचरा यसलाई के खान सकेछ, न घाँस खान सकेछ न पानी खान सकेछ। यसले यत्तिकै जङ्गलमा ल्याएर छोडेछ गाइज। यसलाई अब यो छोड्ने पनि त्यस्तै, छोड्न घरबाट पठाउने पनि त्यस्तै होला। यो दुवैजनालाई यो कारबाही गर्नुपर्छ अबदेखि। यसरी देख्यो भने बाटोमा हेर्नु, भरतपुर महानगर जङ्गल नगरपालिका जङ्गलभित्र त्यो पनि हेर्नु त, यहाँ घुमाउ भरतपुर रे, यस्तो नि हुन्छ त नेपालमा। यसरी बाटोको बिचमा अल्पत्र छोडेछ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा मात्रै होइन, यो जङ्गलतिर कति धेरै कुहिएछ। कोही जङ्गल पनि त्यो जङ्गलभरि पुरै गनाएर बस्नु हिँड्न नसक्ने भएको यो जङ्गलमा। आँखानिर रगतै आएछ, यसरी अल्पत्र छोडेको छ। यस्तो गर्न नपाइने छ है जङ्गलमा ल्याएर।